फर्स्ट एजेन्डा चाहिँ काभ्रे जाँदैछौँ फर्स्टमा, त्यहाँदेखि चाहिँ विभिन्न स्कुल्सहरूमा गएर या अहिलेको हाम्रो फर्स्ट प्रोजेक्ट चाहिँ प्याड डिस्ट्रिब्युसन हो, प्याड्सहरू डिस्ट्रिब्युट गरेर अनि मेन्स्ट्रुअल सेफ्टी, यसको हाइजिन, सेनिटेसन, यो कसरी युज गर्न सकिन्छ, धेरै जनाले माया गर्नुहुन्छ, दर्शकले माया गर्नुहुन्छ। सो यो भोइसलाई चाहिँ अलिकति पनि पोजिटिभ वेमा, सकारात्मक वेमा टुवर्ड्स एउटा समाजलाई चेन्ज गर्ने, पोजिटिभ परिवर्तन ल्याउनेतिर अलिकति 5% पनि हामीले केही दिन सक्यौँ भने चाहिँ।
मलाई लागेको थियो कसैले चाहिँ सोध्नुहुन्छ होला भनेर, त्यही कारणले गर्दाखेरि त्यो उत्तर चाहिँ मैले पहिले नै दिमागमा लिएर आएको थिएँ कि प्र्याक्टिसै गरेर आएको थियो ऐना अगाडि है।
संस्था भनेको व्यक्ति हुँदैन क्या, सामाजिक एउटा संस्था आयङ्का फाउन्डेसन हो। भोलि यहाँ प्रियंका नहुनु पनि सक्छ।
हामी चाहिँ छुट्दैनौँ होइन, यो भन्न चाहिँ मोस्ट इम्पोर्टेन्ट थियो। यो पनि म किन भन्छु कि हामी दुवैजना एकअर्का बिना बाँच्न सक्छौँ, नसक्ने होइन, जो पनि बाँच्न सक्छ होइन, तर हामी बाँच्न चाहन्नौँ कि हामी छुट्दै छुट्दैनौँ कि म लेखेर दिन सक्छु क्या। अब चाहिँ अहिलेसम्म अब जति पनि हाम्रो फिल्म रिलेटेड कार्यक्रमहरू हुन्छ त्यसमा यति माया साथ दिनुभएको छ, तर यो चाहिँ हामीसँग पर्सनल रूपमा जोडिएको हाम्रो आफ्नो फाउन्डेसनको आज सुरुवात छ अनि यहाँहरू आइदिनु भयो, एकदमै खुसी लागिरहेछ होइन। र यो आयङ्का फाउन्डेसन र यो यसरी फाउन्डेसनमा यो वेमा काम गर्ने चाहिँ मलाई पनि अनि आयुष्मानलाई पनि धेरै पहिलादेखि काम गर्न मन थियो, तर यसलाई कसरी अगाडि लैजाने ठ्याक्क राइट टाइम चाहिँ अब आएको जस्तो मलाई लाग्यो। अनि ठ्याक्क यो टाइममा चाहिँ हामीले सरोज दाईसँग सहकार्य गर्ने मौका पायौँ। यो चाहिँ म कसरी भन्छु भने पछिल्लो 2-3 महिनादेखि चाहिँ विभिन्न अर्गनाइजेसन्सहरूसँग चाहिँ चेतनामूलक सर्ट फिल्मसहरू बनाउनको लागि, चाहे त्यो लागु औषध होस् या ट्राफिकको सम्बन्धी, ग्यासको सम्बन्धी धेरै विषयहरूमा चाहिँ हामी उहाँहरूसँग सहकार्य गरेर काम गरिरहेछौँ अहिले, यो चाहिँ अवेरनेस मुभिजहरू बनाउन। अनि यहीँबाट चाहिँ यो आइडिया निस्क्या हो मलाई कि मुभिज आफ्नो ठाउँमा छ, हामीले मुभिज बनाउँछौँ, सर्ट फिल्महरू कुनै युनिसेफले बनाएको होला, कुनै एलपी ग्यासले बनाउँछ, कुनै नेपाल ओइल निगमले, कुनै कसले, हामीले धेरै कुनै ट्राफिक डिपार्टमेन्टले बनाएकोमा प्रायः जस्तो 8-10 वटा त हामीले अहिले गरि नै सक्यौँ विगतको 2 महिनामा होइन। र यो एउटा राम्रो सुरुवात हो मुभिजको थ्रुबाट अवेरनेस पुऱ्याउन। तर कता कता हामी डिस्कसन गर्दै गयौँ, मुभिज मात्रै चाहिँ it won't be enough भन्ने फिल भयो क्या। मुभिजले आफ्नो ठाउँमा गर्ला, मान्छेले हेर्ला। अब अझै हामीले चाहिँ विभिन्न अब हाम्रो यो साझा बस यातायातहरूसँग पनि कुरा गरेर कसरी हुन्छ यो मुभिजहरूलाई देखाउन मिल्ने, ताकि बसमा ट्राभल गर्दाखेरि चाहिँ उहाँहरूले हेर्ने खालेको वातावरण सिर्जना कसरी हुने, यो सबै गर्दा गर्दै पनि अनि हामीले यसपछि चाहिँ कुरा गर्दा गर्दा मैले दाईसँग, दाईले why not, तिमीहरूलाई गर्न मन छ भने म सपोर्ट दिन्छु, किनभने यो कुरामा चाहिँ म अनेस्टली भन्छु लिगल प्रोसेसहरू कसरी गर्नुपर्छ, के गर्नुपर्छ मलाई केही आउँदैन थियो, अहिले पनि खासै आउँदैन। किन हामी कलाकार अब जतिखेर पनि काममा काममा हिँडिरहेको, यो कसरी दर्ता हुन्छ, के हुन्छ, कसले कहाँ के गर्नुपर्छ, यो चाहिँ सबै दाईको भरमा छोडिदिएको छु। र हामीले चाहिँ उसले र मैले बसेर चाहिँ दाईलाई हाम्रो लिगल सुपरभाइजर भनौँ, सल्लाहकारको रूपमा पनि हामीले दाईलाई राखेका छौँ, किनभने उहाँ धेरै जान्ने बुझ्ने हुनुहुन्छ हामीभन्दा यो विषयमा चाहिँ। फन्डहरूलाई अब कसरी कलेक्ट गर्ने, कसरी के गर्ने, यो सबैमा अब लिगल प्रोसेसमा उहाँले पक्कै पनि हेल्प गर्नुहुन्छ। तर यो टोटल एजेन्डा हामी जे जे गर्न चाहन्छौँ त्यो चाहिँ फिल्मभन्दा बाहिर रहेर दाई गर्न सकिन्छ भन्दाखेरि दाईले अफकोर्स सकिन्छ, मन हुनुपर्छ, तिमीहरूलाई गर्न मन हुनुपर्छ र खट्न पर्छ, अब भनेर मात्रै हुँदैन भन्दा अनि खट्न त अभियसली हामी तयार छौँ। र आज यो अफिसियल हामीले उद्घाटन यो उद्घोषण गर्नुभन्दा अगाडि पनि 2-3 ठाउँमा हामीले मिटिङ गरिसक्यौँ कसरी अगाडि बढ्ने। अनि उहाँले जुन भन्नुभयो यो प्याड डिस्ट्रिब्युसनको चाहिँ यो युनिसेफसँग मिलेर हामी गर्दैछौँ नेक्स्ट विक होइन। र यो प्रोजेक्ट चाहिँ उहाँहरूसँग सहकार्य गरेर गरेको, तर मैले चाहिँ यसलाई this is a pad भनेर नाम दिएको छु कि because pad भन्ने चिज पनि एउटा यस्तो ठुलो सोसल ट्याबु हो नि गाउँहरूमा कि त्यसलाई इभन देखाउन पनि लाइक यहाँ पनि कति ठाउँमा हामीले किन्न जाँदाखेरि पत्रिकामा ऱ्याप गरेर दिनुहुन्छ, एकदम टेबल मुनिबाट दिनुहुन्छ होइन। सो यो भनेको चाहिँ मेन्स्ट्रुएसन जुन वर्ल्ड वाइड हरेक किशोरीलाई हुन्छ, तर यही कुरालाई हामी ओपनली गर्न सक्दैनौँ। काठमाडौँमा त यो अवस्था छ भने बाहिर त झन् कति ठाउँमा प्याडको कन्सेप्ट पनि आइसकेको छैन, या यसले के गर्छ या यसले किन लाउनुपर्छ। सो अहिले पनि थाङ्ना लाउने एकदम अनहाइजेनिक हुन्छ नि, त्यो प्रकारलाई चाहिँ फर्स्टमा चाहिँ अलिअलि बेबी स्टेप्स लिएर अहिले हाम्रो फर्स्ट एजेन्डा चाहिँ काभ्रे जाँदैछौँ फर्स्टमा, त्यहाँदेखि चाहिँ विभिन्न स्कुल्सहरूमा गएर या हेरौँ अब यो अझै पनि हामी नेगोसिएट गर्दैछौँ सबै स्कुल्सको बच्चाहरूलाई एकैचोटि एउटै ठाउँमा भेला गर्न सकिन्छ कि कसरी हुन्छ। तर अहिलेको हाम्रो फर्स्ट प्रोजेक्ट चाहिँ प्याड डिस्ट्रिब्युसन हो, प्याड्सहरू डिस्ट्रिब्युट गरेर अनि मेन्स्ट्रुअल सेफ्टी, यसको हाइजिन, सेनिटेसन, यो कसरी युज गर्न सकिन्छ, यसलाई कसरी डिस्पोज गर्न सकिन्छ, यो प्याड।
भनेको के हो नै overall, so this is a pad भनेर हामी लिएर जान गइरहेको छौँ फर्स्टमा। र त्यसपछि उहाँले भन्नुभएको छ धेरै उद्देश्यहरू छ। अहिले पेपरमा सुन्दाखेरि एकदमै धेरै लाग्ला, तर जति पनि हामीले लेखेको छौँ यसको ग्राउन्ड लेभलमा हामी काम गर्न चाहन्छौँ। एकदमै ठुल्ठुलो प्रोजेक्ट त्यो हाम्रो कुनै पनि प्लानमा पनि छैन, तर ग्राउन्ड लेभलमा कसरी गर्न सकिन्छ, जस्तो स्ट्रिट एनिमल्स, जस्तो म पनि एकदमै एनिमल लभर हो, ऊ पनि एनिमल लभर हो होइन। अब स्ट्रिट एनिमल्सको लागि चाहिँ जुन जुन फाउन्डेसनहरू छ, जस्तो मलाई एउटा राम्रोसँग थाहा भएको स्नेहा फाउन्डेसन हो, उहाँहरूसँग कतिचोटि डाइरेक्टली इन्डाइरेक्टली कतै केही देखेँ भने मैले फोटो खिचेर पठाइदिएकोहरू गरेको छु, तर त्योभन्दा बेसी गर्न सकिन्छ भने why not भन्ने हो कि। यदि हामीले कतैबाट फन्ड्सहरू उठाउन सक्यौँ र स्नेहा फाउन्डेसनलाई दिन सक्यौँ या यस्तै अरू विभिन्न जसले चाहिँ जनावरहरूलाई हेर्ने हुन्छ यो अर्गनाइजेसन, त्यस्तै गरी वुमेनको लागि, किड्सको लागि हुन्छ नि, वृद्धाश्रमहरूको लागि जसरी हुन्छ हामीले सामग्री दिन सक्छौँ कि फन्डिङ दिन सक्छौँ कि। सो यो चाहिँ सबै हामीले विभिन्न अर्गनाइजेसनहरूको सहकार्यमा अगाडि लान खोजेको हो। र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ I think हाम्रो भोइस पावरफुल छ अहिलेको टाइममा, धेरै जनाले माया गर्नुहुन्छ, दर्शकले माया गर्नुहुन्छ। सो यो भोइसलाई चाहिँ अलिकति पनि पोजिटिभ वेमा, सकारात्मक वेमा टुवर्ड्स एउटा समाजलाई चेन्ज गर्ने पोजिटिभ परिवर्तन ल्याउनेतिर अलिकति 5% पनि हामीले केही दिन सक्यौँ भने चाहिँ I think हामीले हाम्रो आयङ्का फाउन्डेसनको थ्रुबाट चाहिँ हामी सक्सेसफुल भयौँ भनेर सोच्छौँ हामी। सायद
म चाहिँ अब सानो बोल्छु, छोटो बोल्छु, अरूभन्दा कसैलाई सहयोग गर्नको लागि चाहिँ एउटा सही टाइम हुन्छ भन्ने चाहिँ मलाई कहिले पनि लाग्थेन कि। जब मनबाट आउँछ र जब सकिन्छ त्यो बेला गरिने हो। अनि अहिले आएर मैले धेरै मुभिज नगरेको होला, तर हाम्रो दर्शकको माया पाइरहेको छु। त्यही कारणले गर्दाखेरि चाहिँ उसले भने जस्तै स्वर सुनिदिनु भएको छ, धेरैजनाले सुन्नुहुन्छ हामीले के भन्नुभएको, हामीले के भनिरहेको। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो, हामीले यो फाउन्डेसन बनाउँदाखेरि धेरैवटा अर्गनाइजेसन्सहरूलाई हेल्प गर्न पनि सक्छौँ। कसरी एउटा सर्टेन भोइस बनिदिएर उहाँहरूको लागि, र साथसाथै हामीले के पनि भनेका छौँ भने हामी फिल्डमा पनि जान सक्छौँ। अहिले जुन जोस र जागर छ त्यसलाई एउटा पोजिटिभ वेमा लगेर त्यो जोस र जागरलाई त्यहाँ चाहिँ हामीले एमिट गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनकि हामीलाई फलो गर्नेहरू पनि धेरैजना हाम्रै जेनेरेसनका छन्, अनि उनीहरूकोमा जुन फिजिकल एबिलिटी छ, जुन चाहिँ उनीहरूको मेन्टल एबिलिटी छ, त्यसलाई एउटा सर्टन राइट पाथमा लग्न सक्यो भने हामी पनि त्यसरी नै सिक्दै नै आएको हो। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो एउटा सर्टन भोइस बन्न सक्छौँ भन्ने चाहिँ हामीलाई आशा राखेर जुन जुन हामीले अहिले यहाँ मान्छेहरूलाई गाह्रो भइरहेको तिनीहरूलाई सहयोग गर्न सक्छौँ भनेर चाहिँ हामीले सोचेका भएर अहिले चाहिँ यो फाउन्डेसन हामीले अब के भन्छ अब
स्टार्ट गरेको
उद्घोषण गरेका छौँ। धेरै धेरै धन्यवाद है यो क्वेसनको लागि। मलाई लागेको थियो कसैले चाहिँ सोध्नुहुन्छ होला भनेर, त्यही कारणले गर्दाखेरि त्यो उत्तर चाहिँ मैले पहिले नै दिमागमा लिएर आएको थिएँ कि प्र्याक्टिसै गरेर आएको थियो ऐना अगाडि है।
प्र्याक्टिस गरेर।
हामीले अब यो सम्बन्ध जुन छ उसको र मेरो, मैले चाहिँ कसरी हेरेको छु र उसले कसरी हेरेको छ, हामीले कसरी हेरेका छौँ भने चाहिँ उसले मलाई रेस्पेक्ट गर्छ म जो हुँ, र मैले उसलाई रेस्पेक्ट गर्छु ऊ जो हो। उसको आफ्नो जुन आफू जब बढ्दै जान्छ नि एउटा मान्छे जसले सिक्दै जान्छ अनि राम्रो हुँदै जान्छ, त्यो ग्रोथलाई चाहिँ हामीले स्टप गर्नु हुँदैन भनेर चाहिँ पहिल्यै बुझाएका थियौँ र बुझेका पनि छौँ। आफू हामी बिचमा त नभएर जसलाई पनि नयाँ भेट्छौँ उसको त्यो सर्टन ग्रोथ हुन्छ, त्यसलाई नरोकौँ भनेर भनेका छौँ। त्यही कारणले गर्दाखेरि अब जब हामीले दुईजनाको आफ्नै नाम राखेर आयङ्का भनेर जुन आयुष्मान र प्रियङ्कालाई जोडेर हामीले बनाएका छौँ, यो इनिसिएटिभ भनेको मेरो स्वार्थ र उसको स्वार्थले बनाएको होइन। जुन यो फाउन्डेसनै छ यो निस्वार्थ खाले एउटा फाउन्डेसन हो नि त, जहाँ चाहिँ हामी दिउँ, उसले आफू प्रियङ्का भएर दिने हो, म आयुष्मान भएर दिने हो, तर कताबाट एउटा सर्टेन एउटा फाउन्डेसनबाट, त्यसरी चाहिँ सोचेको छौँ। अनि तपाईँको खटपट नहुने भनेको कसैको पनि छैन, त्यो पर्फेक्ट भयो भने बोरिङ हुन्छ। सो त्यो आउँछन् होला, तर
सुशील सरको कुरामा अलिकति प्लस छ, उहाँको के अरे पोजिसनमा अलिकति फरक छ, मैले जोड्छु त्यसमा। उहाँले के भन्नुभयो भने दुईजना बिचको भोलि छुट्यो, तर यो संस्था भनेको व्यक्ति हुँदैन क्या, सामाजिक एउटा संस्था आयङ्का फाउन्डेसन हो। भोलि यहाँ प्रियङ्का नहुन पनि सक्छ, यहाँ आयुष्मान नहुन पनि सक्छ, तर एउटा टिमले चल्ने हो संस्था भनेको। त्यस कारणले गर्दा यहाँ व्यक्ति फुटेर व्यक्ति जाँदा त्यो संस्था रहँदैन भन्ने हुँदैन, संस्था रहि नै रहन्छ, त्यो व्यक्तिगत हुँदैन, त्यो आयङ्का नामले खोले पनि त्यो एउटा संस्था नै रहन्छ, प्रतिष्ठान हो। त्यस कारणले गर्दा त्यसमा उहाँहरूको बिचको सम्बन्धभन्दा संस्थामा रहन्छ जस्तो लाग्छ मलाई मेरो चाहिँ।
अनि अर्को म लास्ट थपिदिन्छु।
उहाँले धेरै ठिक भन्नुभयो।
ल, हामी चाहिँ छुट्दैनौँ होइन। यो भन्न चाहिँ मोस्ट इम्पोर्टेन्ट थियो। यो पनि म किन भन्छु, यो हुन त जसले पनि भन्छ होला सायद, यदि कोही प्रेममा छ या रिलेसन राम्रो छ भने। म चाहिँ किन भन्छु भने म आफै नै स्वयं एउटा यस्तो इन्डिपेन्डेन्ट केटी हो होइन, र यस्तो आफ्नो काम र करियर र प्यासनलाई फलो गर्ने मान्छे हो। र मैले चाहिँ यस्तो पार्टनर भेटाएको छु जसले मेरो काम र मेरो प्रोफेसनलाई सायद मैले भन्दा धेरै रेस्पेक्ट गर्छ कि। सो मेरो आफ्नो स्पेस या मैले गर्नुपर्ने चिज या मेरो भोगाई उसले मलाई कम्प्लिटली छोडिदिन्छ होइन, र म पनि उसलाई छोडिदिन्छु। उसको पर्सनल चोइसेस, वर्क चोइसेसहरूमा हामी इन्टरफेयर गर्दैनौँ। र उसको र मेरो रिलेसनको मलाई सबैभन्दा ब्युटिफुल के लाग्छ भने अब 2 वर्ष भइसक्यो हामी सँगै भएको होइन, कि हामी दुवैजना एकअर्का बिना बाँच्न सक्छौँ, नसक्ने होइन, जो पनि बाँच्न सक्छ होइन, तर हामी बाँच्न चाहन्नौँ कि। यो चाहिँ एउटा दुईजनाको कन्सियस एफर्ट हो र त्यो एफर्ट हर कोहीले गर्नुपर्छ। माया भन्ने कुरा जहिले तलमाथि तलमाथि आउन सक्छ, तर it's the effort जस्तो लाग्छ कि। र एफर्ट भनेको कस्तो हो भने म तिमी बिना मरिहाल्छु भन्ने स्टेट कसैको पनि हुँदैन कि खास, त्यो भन्ने मात्रै हो र कोही मर्दैन पनि मलाई लाग्छ। तर एकअर्कासँग छुट्टिएर बस्न सक्छौँ तर हामी बस्दैनौँ भन्ने कमिटमेन्ट चाहिँ गरेको हो। जे आए पनि लाइफमा त्यसलाई ट्याकल गर्दै अगाडि जाने हो र हरेक दिन।
हरेक दिन।
र त्यो कमिटमेन्ट चाहिँ मान्छेले एकअर्कालाई दिन सक्यो भने I don't think रिलेसन्सहरू टुट्थ्यो होला कि। र ऊ र म चाहिँ एउटा यस्तो कम्फर्टेबल स्टेटमा पुगेको छौँ कि हामी छुट्दै छुट्दैनौँ कि, म लेखेर दिन सक्छु कि अब चाहिँ त्यस्तो लेभलको अन्डरस्ट्यान्डिङ छ I think हाम्रो रिलेसन एन्ड एभ्रिथिङमा। So it's good. So Ayanka foundation एकदम राम्रो हुन्छ, केही हुँदैन।
प्रियंकाजी, यो तपाईँले यो प्रेममा पर्दा अघि भने होला नि मरिहाल्छु भने, त्यो कहिले काहीँ झुकेर पनि भन्नुभएको छैन त्यो चाहिँ?
हजुर भने छैन होइन, त्यस्तो यस्तो हो कि एकअर्काको लागि मर्ने होइन कि एकअर्कासँग बाँच्ने हो नि त, एकअर्कासँग बाँच्ने हो। एकअर्कासँगको कति धेरै चिज होला हामीले एक्सप्लोर गर्न बाँकी होला, कति धेरै ठाउँ घुम्न मन छ, के के गर्न मन छ, कति काम गर्न मन छ। सो एकअर्कासँग बाँच्ने हो। अनि मैले यो जुन कुरा भने नि एकअर्का बिना बाँच्न सक्दिनँ भन्ने कुरा चाहिँ ट्रु होइन, किन टाइमले सबै चिज हिल गर्छ होइन, तर एकअर्का बिना नबाँचौँ है भनेर चाहिँ कमिटमेन्ट गरेको कि एकअर्कालाई।
यो तपाईँहरूलाई चाहिँ अब बिहे गर्नुभन्दा पनि हतारो चाहिँ यो फाउन्डेसन खोल्नु चाहिँ के कारणले भयो?
हतारो भन्दा पनि यस्तो हो, बिहेको प्लान चाहिँ हाम्रो अलरेडी छ, हामी असारमा बिहा गर्ने योजना छ। त्यो चाहिँ किन भन्दाखेरि असारमा ठ्याक्क अमेरिकामा हलिडेज हुन्छ, मेरो भाइ, मेरो कति धेरै फ्यामिली, उसको कति धेरै फ्यामिली बाहिर हुनुहुन्छ, अनि समर हलिडेज लामो हुन्छ, जुन जुलाई अगस्त सेप्टेम्बरसम्म अलमोस्ट हुन्छ, अनि त्यो टाइममा सबैजनालाई आउन सजिलो हुन्छ। सो यो चाहिँ हाम्रो बिहा भइसकेको भए पनि या बिहाको प्लान नभएको भए पनि ठ्याक्क यो टाइममा फाउन्डेसनको कुराहरू ठ्याक्क जुर्यो, ठ्याक्क त्यही प्रकारको काम भइरहेको थियो। सो वेट किन गर्ने, कुनै पनि चिजलाई वेट नगरौँ भन्ने सोच हो हाम्रो। सो यो पनि हुँदै गर्छ, बिहाको प्रिपरेसन पनि हुँदै गर्छ, हामी आफ्नो मुभिजमा पनि हामी आफ्नो तरिकाले बिजी हुँदै गर्छौँ। सो सबै गर्दै रहौँ, जिउ ज्यानमा एनर्जी छ अहिले, जो जाँगर छ गर्न सकिन्छ, सो सबै गर्दै जाउँ भनेर त्यो हिसाबले अगाडि बढायो।
अझ प्लस चाहिँ के हो भने सर, मैले यो विभिन्न टेन्डरहरू पारेर मैले 8-10वटा जति सर्ट फिल्म निर्माण गर्दैछु मेरो कम्पनीबाट, शुभ मिडियाबाट।
रहँदाखेरि पहिलो सन्तान तपाईँहरूले आयङ्का जन्माइसक्नु भएको छ, त्यो दोस्रो होला होइन, त्यही भएर छोरीलाई फोकस गर्नुभएको हो फिल्म यो फाउन्डेसन मार्फत पनि जो प्याड डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ, छोरीकै लागि फोकस छ होइन, त्यो मेन प्रायोरिटी छोरी हो।
हजुर हजुर हजुर। होइन, अब म आफै पनि एउटा छोरी मान्छे भएर होला सायद, अनि धेरै जस्तो इस्युजहरू जति पनि हामीले देख्छौँ, बाल विवाहको कुरा गर्दा पनि छोरी नै इन्भल्भ हुन्छ होइन। अनि अब यो जुन हामीले बाहिरतिर देख्छौँ मेन्स्ट्रुएसनमा अब घरमा आउन नपाउने, बाहिर बस्नुपर्ने त्यो एउटा जुन प्रथा छ त्यसमा पनि छोरीहरू नै इन्भल्भ हुन्छ। अब शिक्षाबाट वञ्चित पनि प्रायः जसो ठाउँमा छोरीहरू नै हुन्छ, किन पढ्नु पऱ्यो, बिहा गरेर पठाउने त्यो होइन। सो धेरै जस्तो इस्युजमा चाहिँ म आफै पनि छोरी मान्छे भएको भएर होला सायद त्यस्तो चित्तै बुझ्दैन, रिस उठ्छ कतिचोटि होइन, तर केही गर्न सकिरहेको हुँदैन। सो यो वेबाट मात्रै पनि अलिकति शिक्षाको इम्पोर्टेन्स के हो, किन बालविवाह गर्नु हुँदैन, किन तपाईँले आफ्नो छोरीलाई पढाएर बरु जित्छ भन्ने कुरा, यो कुराहरू चाहिँ अब कसरी हुन्छ, फिल्मसबाट हुन्छ या आफै गएर हुन्छ, या अब जस्तो यो जुन मैले फर्स्ट हामीले प्रोजेक्ट गर्दैछौँ प्याड लिएर जानेवाला, त्यो प्रपर गरेर डेमोन्स्ट्रेसन गरेर चाहिँ यसले तपाईँको छोरी चेलीलाई नै हाइजिन दिने हो, सेनिटेसन दिने हो भनेर बुझाउन सक्यो भने एउटा गाउँले बुझ्यो भने सायद उनीहरूले अर्को गाउँको साथीहरूलाई पनि भन्ला कि बा भन्ने त्यो कुरा हो। सो फोकस चाहिँ छोरीमा विलिङली अनविलिङली पनि हो, अनि दिनदिनै मेरो भगवान्सँग प्रार्थना पनि हो कि मैले छोरी नै पाओस् पहिला भन्ने होइन, मलाई छोरी पाउन मन छ एकदम फर्स्टमा। सो यो सबै गर्दाखेरि भगवान्ले पनि सुन्नुहुन्छ होला जस्तो लाग्छ, अनि छोरी नै दिनुहुन्छ होला सायद मलाई।
के छ आयङ्का?
मलाई चाहिँ लाग्छ अब उसले जसरी भन्यो छोरी मान्छेमा धेरै यो सबै हामीले एक्सपिरियन्स गरिरहेछौँ, सुनिरहेछौँ। यसमा चाहिँ मैले जहिले पनि अब म मेरो एकदम लाइफमा चाहिँ मेजर रोल मेरो ममले पनि खेल्नु भएको छ र धेरैजना वुमेनहरूको, स्ट्रङ वुमेनहरूको इन्फ्लुएन्स छ ममा। त्यही कारणले गर्दाखेरि चाहिँ मैले के देखेँ भने जति स्ट्रङ भए पनि नि एउटा वुमेन फोक भनेको जहिले पनि इमोसनल क्रिचर हो क्या। हामी लोग्ने मान्छेहरू चाहिँ मेन्टली सोचेर हामी काम गर्छौँ, टक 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 गर्छौँ। एउटा वुमन फोकले चाहिँ जहिले पनि काम चाहिँ मनबाट गर्छ।
अनि त्यो देख्दाखेरि अब यस्तो अलिकति डिस्क्रिमिनेसनहरू देख्दाखेरि त्यसमा भोइस भन्दा पनि मनले फिल गरिरहेको हुन्छ र अनि मुखबाट निस्किँदैन। सो दबिँदै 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 सक्ने चाहिँ एउटा वुमन फोक हुन्छ। तर त्यो दबिसकेपछि एउटा सर्टेन लिमिट त हुन्छ नि एउटा मान्छेमा। त्यही कारणले गर्दाखेरि मैले पनि उसलाई के भन्छु भने म एउटा लोग्ने मान्छे भएर लोग्ने मान्छेलाई बुझाउन सक्न पनि सक्छु होला। त्यही कारणले किनकि हामीले अब यो जुन काभ्रे पलाञ्चोकमा गएर हामीले दिने भनेको छौँ, त्यो यतिकै अगाडि गएर आऊ भनेर दिनु पनि मिल्दैन। त्यो बुझ्नु पऱ्यो त्यहाँको सोसाइटी कस्तो छ। किनकि अहिले नै हामीले हेर्नु पऱ्यो भने 3 लाख जति मान्छे हुनुहुन्छ नि त्यहाँ सबैकामा गएर यो अब रङ हो यो राइट हो भनेर भन्नु पनि मिल्दैन। उनीहरूले कसरी बुझ्छन् त्यो हामीले त्यो अध्ययन गर्नु पर्यो र उनीहरूको भाषा के हो, नेपाली नै हुन्छ तर उनीहरूले बुझ्ने भाषा के हो होइन।
त्यसलाई चेन्ज गर्न सक्नु।
मैले यहाँलाई बुझाउनु पर्दा अर्कै पाराले बुझाउँला, उहाँलाई बुझाउँदा अर्कै पाराले बुझाउँला। सो त्यो एउटा सर्टन कम्युनिटीमा पनि एउटा सर्टन लाइक एउटै चिज कमन हुन्छ नि त, त्यो बुझेर अनि मात्र हामी ट्याकल गर्छौँ पनि बुझाएछौँ। किनकि राम्रो त गर्न मन लाग्छ तर त्यो राम्रो हाम्रोलाई मात्र पनि हुनसक्छ कि।
आज हामीले तपाईँहरू सामु प्रियंका कार्की, आयुष्मान देशराज, उहाँहरू जोशी, जस्तै आयुष्मान देशराज जोशी, उहाँहरू दुईजना र उहाँहरूको एउटा टिम, 7 जनाको एउटा टिमले चाहिँ यो आइङ्का फाउन्डेसन उहाँहरूले दर्ता गर्नुभएको छ। यो आइङ्का फाउन्डेसनको विभिन्न उद्देश्यहरू राखेर उहाँहरूले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। र यसै गरी मैले यही मौकामा पनि अलिकति म जोड्न पनि चाहन्छु, एउटा लिगली रूपमा र एउटा संस्थाप्रतिको एउटा दायित्वको रूपमा चाहिँ मलाई पनि उहाँहरूले एउटा ठाउँ दिनुभएको छ। त्यसको कारणले गर्दा पनि मैले मेरो पार्टबाट, मेरो कम्पनीबाट चाहिँ उहाँहरूको यो संस्थाको लिगली प्रोसेसहरूको लागि चाहिँ मैले आफूले चाहिँ सहयोग गरेको छु यसमा। र एउटा पोस्ट पनि उहाँहरूले क्रिएट गर्दै हुनुहुन्छ भन्ने सुनेको छु। बिस्तारै अब उहाँहरूले त्यो ठाउँ दिनुभयो भने म त्यसको लागि पनि सहयोग गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र विशेष गरी म अलिकति यो संस्थाको बारेमा थोरै जानकारी गराउँछु र यसको उद्देश्य के हो, यसले कसरी काम गर्दैछ र यसमा चाहिँ यो संस्थाले देश विदेशमा गएर र नेपालको विभिन्न गाउँ गाउँबाट कसरी कस्ता कस्ता कार्यक्रमहरूलाई चाहिँ प्राथमिकताको रूपमा लगेको छ। र हामीले एउटा कार्यक्रम तुरुन्तै यो आजको हामी हप्ता दिनभित्र एउटा यस्तो कार्यक्रम लिएर हामी जाँदैछौँ जसमा चाहिँ प्रियंका आयुष्मान र उहाँहरूको टिमले यो विशेष गरी आइङ्का फाउन्डेसनले चाहिँ जिल्लामा गएर यो प्याड बाँड्ने कार्यक्रम गर्दै हुनुहुन्छ काभ्रेको कुनै 5-7 वटा विद्यालयमा, जहाँ चाहिँ महिनावारी भएका विद्यार्थीहरूलाई स्कुलमा चाहिँ उहाँहरूलाई जति अप्ठ्यारो हुन्छ, शौचालय छुट्टा छुट्टै शौचालय हुँदैन, यो के अरे विद्यालय जाँदा उहाँहरूलाई अप्ठ्यारो परिरहेको हुन्छ, सर सेनिटेसनको कुराहरू उहाँहरूलाई थाहा हुँदैन। यसको विषयमा चाहिँ एउटा संस्थासँग मिलेर यो एउटा कार्यक्रम, फर्स्ट एउटा कार्यक्रम पनि त्यहाँ अहिले हामी केही यो हप्ता दिनभित्रै त्यो कार्यक्रम यो आइङ्का फाउन्डेसनले लिएर जाँदै पनि छ। र अर्को कुरो प्रियंकाले एउटा घोषणा गरेको छ, उस र आयुष्मान दुईजनाकै उहाँहरूले कमाइको 10% चाहिँ यो संस्थाको एउटा फन्डमा उहाँहरूले जम्मा गर्दै हुनुहुन्छ। आफूले काम गरेर जहाँबाट कमाउनुहुन्छ त्यो कमाइको 10% बजेट चाहिँ यो संस्थामा हालेर यसरी काम अगाडि बढाउने भनेर सोच्नु भएको छ। र अर्को भनेको विभिन्न देश विदेशमा जाँदा विभिन्न सांस्कृतिक कार्यक्रमहरू, कुनै कन्सर्टहरू आइङ्का फाउन्डेसनसँग कुनै पनि देशभरिका विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ एउटा के अरे जेबीको रूपमा काम पनि उहाँहरूले गर्दै हुन्छ। अहिले भर्खर पनि हामी एउटा अस्ति एउटा मन्त्रालयसँग कोअर्डिनेसन भएको छ, त्यसमा एउटा विभिन्न ठाउँमा काम गर्ने भन्ने पनि एउटा अगाडि बढाउँदैछौँ। र यसको संस्थाको उद्देश्य विदेश यो संस्थाले विशेष के काम गर्छ, यसको उद्देश्य के राखिएको छ, अलिकति म सानो यसको बारेमा जानकारी हजुरलाई गराउँछु। त्यसपछि यो संस्थाको बारेमा तपाईँहरूलाई केही सल्लाह सुझावहरू लिगली प्रोसेसको लागि चाहिँ मलाई सोधिदिनु होला यो संस्थाको बारेमा ओभरअल, किन मैले काम गरेकोले गर्दा म यसको बारेमा जानकारी गराउँछु र काम चाहिँ देशव्यापी रूपमा कसरी लाँदै हुनुहुन्छ त्यो चाहिँ उहाँहरूलाई सोधिदिनु भए हामी आभारी हुने थियौँ यसमा चाहिँ। यसको पहिलो छ हाम्रो किशोर किशोरीहरूलाई व्यक्तिगत विकासको साथै यौन शिक्षा, बालविवाह, महिनावारी, कुलत, मनोवैज्ञानिक परामर्श दिई विभिन्न माध्यमबाट जनचेतनामूलक कार्यक्रमको सञ्चालन गर्ने। नेपालको दूरदर्जामा रहेका अनाथ, असहाय, पीडित, अपहेलित, गरिब, विपन्न भेदभावका कारण उच्च शिक्षा पाउनबाट वञ्चित बालबालिकाहरूलाई पढ्न, लेख्न, वातावरण सिर्जना गर्नको लागि आवश्यक पर्ने लत्ता कपडा, अध्ययन सामग्रीहरूको प्रबन्ध गर्ने। नेपालको विद्यमान शिशु मृत्युदरलाई कम गर्नको लागि र विशेष मैले यो एउटा किन यो इस्यु किन उहाँहरूले उठाएको छ मलाई त्यो राम्रो पनि लागेको। नेपालमा काठमाडौँ विशेष गरी सहरभन्दा बाहिर गइसकेपछि चाहिँ 28 दिनभित्र जब बच्चा जन्मिन्छ त्यो जन्मेको बच्चा 28 दिनभित्र मर्छ। के कारणले मर्छ भन्दा जनचेतनाको कमीको कारणले। यसको लागि चाहिँ एउटा गाउँ गाउँमा गएर चाहिँ एउटा अवेर गराउने भन्ने खालको एउटा अभियान पनि यसमा जोडिएको छ। यो पनि म एउटा जानकारी गर्न चाहन्छु। त्यसै गरी नेपालको विद्यमान शिशु मृत्युदरलाई कम गर्नको लागि नेपाल सरकार तथा अन्य सङ्घ संस्थासँग सहकार्य गरी किशोर किशोरी तेस्रो लिङ्गीहरूलाई प्रजनन, यौन शिक्षा र यौन सम्पर्कको समयमा प्रयोग हुने साधनहरूको बारेमा पनि यसको जनचेतना चाहिँ अभिवृद्धि गर्नेछौँ। त्यसै गरी प्रशिक्षण, परामर्श, सभा सम्मेलन, गोष्ठी, सेमिनार तथा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको माध्यमबाट चाहिँ यसलाई आम सर्वसाधारणमा पुर्याउनेछ संस्थाले। सार्वजनिक स्थलमा भइरहने स्वच्छ, सफा, सुन्दर, प्रदूषण रहित समाज निर्माण कार्यमा जनचेतना अभिवृद्धि गर्न सघाउनेछ। र त्यसै गरी यो सडकमा छोडिएका घरपालुवा जनावरहरूलाई व्यवस्थित गर्नको लागि सम्बन्धित त्यो संस्थासँग यो बाल छाडा चाहिँ जनावरहरूको जसले काम गरेर एउटा सङ्घ संस्था खोल्नु भएको छ उहाँहरूको सहकार्यमा चाहिँ यो संस्थाले चाहिँ उहाँहरूसँग कोर्डिनेसन गरेर चाहिँ यसको काम गर्ने यसको विशेष उद्देश्य रहेको छ। र सम्पूर्ण काम चाहिँ यसको कसरी अगाडि बढ्छ भन्दा यसको मेन उद्देश्य भनेकै जनचेतना अभिवृद्धि गर्ने हो। एउटा कलाकारले एउटा सर के अरे उहाँहरूले जुन एउटा कलाकारले गाउँ गाउँमा गएर चाहिँ एउटा जुन खालको एउटा म्यासेज दिँदाखेरि त्यो पब्लिकले चाहिँ त्यसलाई लिन सक्छ, त्यो हिसाबले त्यो जनचेतनाको कामहरू चाहिँ यसले विशेष गरी गर्नेछ। ओभरअल रूपमा मैले मेरो बारेमा र यो संस्थाको बारेमा, आइङ्गा फाउन्डेसनको बारेमा यसको उद्देश्यहरू हामीले बतायौँ।